माथि 1 2 3 भएर भइरहेछ। अन्ततिर चाहिँ एकपल्ट मोमो सट्टभित्र हालेर झ्यामझ्याममा झोल खान पुग्थ्यो। यहाँको मोमो चाहिँ लामो लामो रहेछ, दुईपल्ट आधी पारेर ट्याक्क हाल्नुपर्ने, एकदम मिठो छ। जमलमा तपाईँ आउनुहोला, जमलका मोमो नै ठुलो, दुईपल्ट खानुपर्छ एउटा मोमोलाई। यो पिरो मनपर्छ भने फेरि एक भाँडो पिरो अगाडि हुन्छ।
अचार चाहिँ उहाँ पुगेछ।
अनि चम्चा जतिवटा प्रयोग गर्न पाइन्छ, टिस्यु पनि जति पनि प्रयोग गर्न पाइयो। पानी यहाँ छ है, पिरो नखाने,
पिरो नखाने भयो, पिरो लाग्यो त्यति अखबारी खाने मान्छे पनि।
हरियो अगबरी खान्छु म त। त्यो पहिला माओवादीमा सबभन्दा पहिला मोमो खान मैले सिकेको होइन, अनि त्यही माओवादीकै मोमो चाहिँ हेर्छु, त्यहाँ चाहिँ अहिले बन्द भइसकेको रहेछ क्या। ए अँ, यस्तो मोमो त होइन, अहिले लामो चलेको
यहाँ यहाँनिर ठिकै छ, मैले खाएको
है।
ठिकै।
यहाँ यत्रो गल्ली गल्लीमा यत्रो विधि पसल त कति चलेको होला है।
यहाँ त ऊ होला जमलमा होला है। त्यसले कति सामान बेच्ने वाइबिएसमा हालेर
जमलको मोमो मिठो लाग्छ तपाईँलाई?
जमलमा पनि त्यहाँ थियो कि त्यस्तो।
धेरै भिड छ भाइ। कता लाग्ने त हामीहरू?
यतातिर साह्रै छैन होला।
जमल जाने त त्यहाँबाट छिर्ने।
हुन त माबाउ त यतातिर हो।
हजुर, अब
अब यहाँ असल
उता भोटाइडीमा पनि छैन एउटा मोमो,
त्यहाँ जाउँ त। त्यहाँ आज शनिबार हो कि बन्द छ सबै।
तर खास चाहिँ त्यहाँ अस्ति मिस लागेको थियो। भोटाइडीमा पनि उमा जमल पनि बन्द छ त।
शनिबार
गल्ली गल्लीमा शनिबार पनि सपिङ त भइहाल्छ।
अहिले त बन्द छ पसल, पुरै पसल बन्द छ नि।
अब यो पसल चाहिँ बन्दै छन्, तर पनि अब दसैँ लागेको फिल हुन्छ है असोज लागिसकेपछि। अब यो पानी सानी नपरेर आकाश निलो भएपछि
तर असोजमा त्यो कहिले काहीँ त बडो पानी पर्छ कि यो
बिजनेस क्षेत्र, बिजनेस नेपाली
अम्बा आउँछ।
हजुर
तर अम्बा त त्यहाँ हाम्रो ससुराली थियो ढाँडो
सस्तो मार्केट छ है। ल शनिबार भएर बाहिर त फेरि नगरपालिकाको आक्रमण परिहालिन्छ होइन।
हो नि। मलाई लग्यो त अस्ति मैले ज्वाइँलाई भने नि
ए तपाईँको त बाइक लगायो अगाडि
लग्यो त हजुर रुपियाँ तिर्नु।
मुख्य मुख्य बाटोमा नगरपालिकाले त्यहाँ आफ्नो पसल क्याप्चर गर्ने भए भएर गल्ली गल्लीमा पनि अहिले चाहिँ आफ्नो व्यापार गर्न चाहिँ बसिरहेको छ। गल्ली गल्लीमा चाहिँ नगरपालिका आउँदो रहेछ क्या। असन बजार, हामी चाहिँ अहिले असन चोक आइसक्यो। असन
हजुर भाइ, मेरो पसल पहिले यहाँबाट जाँदाखेरि यहाँबाट गएर त्यो उता बाङ्गीमुरा छ नि, त्यहीँनिर
हजुर त्यो
एक तलामा डिलर।
भिड छ होइन।
असनतिर जाने, त्यहाँ जमल जाने हो।
जमल जाने, जमलमा तपाईँले मोमो पसल छ भन्नु होइन।
म त्यहाँ जाउँ
यहाँ चाहिँ यहाँ पहिला त पिच भयो जस्तो लाग्छ, अहिले इँटा थापेको रहेछ है।
यो फराकिले पनि देख्छ त भाइ पहिले भन्दा अहिले।
भित्र भित्तासम्म चाहिँ कटर दिँदो रहेछ।
कहिले यहाँ फालिरहेको थियो कि
साथी साथी यहाँको यो एरियाको त सटरहरू महँगो हुन्छ होला है, धेरै धेरै मान्छे
तर अहिले त कर तिराउनुपर्छ भनेर बालेनले नगरपालिका कर तिर्नुपर्छ 15,000 20,000 भन्छ अरे।
देखाउने चाहिँ
त्यहाँ भने न त कहाँ 1-1.5 लाख 2 लाख भन्नु
अनि लिन त लिइहाल्छ नि त, देखाउनलाई चाहिँ देखाउने। यो घरबाल कर चाहिँ सम्बन्धित त्यो घरबेटीले चाहिँ तिर्नुपर्ने हो नि त बाल लिइसकेपछि, अनि त्यो सम्बन्धित डेरावाललाई तिराएपछि चाहिँ गाह्रो हुन्छ।
कसैले गराउँदै हो कर तिरेकोबाट कति पर्सेन्ट त्यो हुँदो रहेछ। त्यसलाई बोलाउँछ अहिले नि भइदियो।
हामी चाहिँ यो वीर अस्पतालमा बुवाको भोलिको अपरेसन छ, अनि त्यसको लागि बिरामी कुरुवा भएर बस्दा यहाँ ठ्याक्क हाम्रो जापानदेखिको साथी अर्जुन माई दाई पनि आइपुग्नु भएको छ। अनि ल खाजा खान जाउँ त भन्दाखेरि अब यो बाहुनलाई पनि सुहाउने माझीलाई पनि हुने खालको भनेको मोमो खाने भन्ने कुरा भयो। अब मोमो कहाँ खाने भन्दाखेरि वरिपरि यहाँ नजिक राम्रो मोमो भनेको जमलमा हुन्छ भन्ने कुरा आयो। अनि जमलमा अलिक ठुल्ठुलो मोमो पनि हुन्छ भन्ने सुनेर ठुलो मोमो खानलाई त आइरहेको छौँ।
ल
जमल आइपुग्यो अहिले। अनि यो बिचको बाटो वीर अस्पतालको महाबौद्धबाट चाहिँ असन, असनबाट चाहिँ यहाँ जमल निस्किएका छौँ।
जम्मा आइपुग्यो होइन।
आज चाहिँ शनिबार भएको भएर धेरै पसल कबजहरू बन्द छन्। त्यो मोमो पनि बन्द छ कि खुला थाहा छैन। त्यहाँ पुगौँ, पुगिसकेपछि रहेछ भने त्यही खाने, नभए अर्को ठाउँमा फेरि अर्को गन्तव्य फेरि तय हुन्छ। यहाँ अघि भित्र होइन, यहाँ अघि भित्रपट्टि हो। कुन हो पपुलर मोमो चाहिँ कुन हो त?
त्यही हो क्या, के
अन्त
यहाँ पनि छ, त्यही हो।
यो हो कि यो बसौँ ल अर्डर गरौँ त।
भाइ बफ दुई चिसो केही आइदिनु
दुईवटा बफ मोमो बाहुनले खाने बफ मोमो त हो नि होइन? कि के अरू के चिकन खान्छ दाइ?
होइन, त्यहाँ झन् छाला मात्रै हुन्छ कुखुराको,
त्यो बफ मोमो चाहिँ गोलो गोलो हुन्छ अनि चिकन मोमो चाहिँ लाम्चो लाम्चो हुन्छ भन्छ क्या। के खाना खान्छ है?
खोर्सानी खाने पहिले आएको
यो सबैतिर यो आवाज हुने यो होइन,
यहाँ
ठुल्ठुलो होइन।
ल्यायो भाइ
यो गुरु छ भने दिनमा एक प्लेट यहाँको मोमो आएर खानु, तपाईँ पेट भर्छ।
हजुर के गर्
यो चाहिँ अब हामी नखाएर घट्ने भने खाएर घट्ने कुरा चाहिँ खोज्नु पऱ्यो कि।
म जापान जानुभन्दा अगाडि आउनु भएको यहाँ त्यहाँदेखि आएको थिएँ, मुखै भेट आएको
आउनु आउनु थियो
होइन, त्यहाँदेखि आएको थिएन कि त्यता त्योभन्दा अगाडि आएको थिएँ।
मोमो चाहिँ याद रहन्छ। माथि 1 2 3 भएर भइरहेछ, अन्ततिर चाहिँ एकपल्ट मोमो सट्ट भित्र हालेर झ्यामझ्याममा झोल खान पुग्थ्यो। यहाँको मोमो चाहिँ लामो लामो रहेछ, दुईपल्ट आधी पारेर ट्याक्क हाल्नुपर्ने, एकदम मिठो छ। जमलमा तपाईँ आउनु होला। जमलका मोमो नै ठुलो, दुईपल्ट खानुपर्छ एउटा मोमोलाई। यो पिरो मनपर्छ भने फेरि एक भाँडो पिरो अगाडि हुन्छ।
अचार चाहिँ उहाँ पुगेछ।
अनि चम्चा जतिवटा प्रयोग गर्नु पाइन्छ, टिस्यु पनि जति पनि प्रयोग गर्नु पाइयो। पानी यहाँ छ दाइ, पिरो नखाने,
पिरो नखाने भयो, पिरो लाग्यो त्यति अखबारी खाने मान्छेले कि
हरियो अगबरी खान्छु म त। पानी पिउनु सक्यो, आनन्द आयो। म फेरि हस्पिटल बुवालाई त अहिले फेरि सुक्खा रोटी र तरकारी केही गर्ने भने अहिले
त्यो
त्यही गर्नु ल। पेमेन्ट तल हो
है म दिन्छु,
छैन र? कति भयो हाम्रो दुई प्लेट?
है म दिन्छु यहाँ,
होइन मसँग छ, म सकाइदिएँ
400 भयो दाइ।
म दिन्छु यहाँ।
म फोन रिटर्न 400।
म यहाँ दिन्छु, सुप खाने भए
अहिले खाउँला दाइ, टक्क लाएर।
म दिन्छु भने।
मोमो चाउमिन बक्स 7-5।
हस्। यहाँको त्यहाँको यताको एउटै हो, त्यही त। उता के अरे सुन जहाँ पर्ला सुन त्यहाँ पर्ला भयो क्या।
टेबलको सेट हेर्नु न सबै एउटै।
ए त्यही त, यहाँ जताबाट आए पनि
हामी पहिला 8-9 वर्ष अगाडि जापान जानुभन्दा अगाडि आएको थियौँ नि, यहाँ खोज्दै आयो। तर एकदम मिठो छ क्या, ठुलो पनि छ होइन, राम्रो।
ल यता नि एउटा माथिसम्म हेर्नु न, सबै पाक्ने चाहिँ यहाँ मात्रै, पाक्ने चाहिँ यहाँ मात्रै। एकैचोटि चारवटा भाँडामा पाकिसकेपछि यहाँबाट जहाँ आए पनि मोमो खानलाई झुकिनु चाहिँ पर्दैन। त्यता गए पनि डेलिसियस, यतापट्टि खाए पनि डेलिसियस, यहाँ पनि डेलिसियस मोमो, अनि उता अगाडिबाट आए पनि डेलिसियस मोमो, चारैतिरबाट कस्टमर एउटै
मोमोको पैसा खानु के के अरे यो पनि हो र, तिम्रो चाहिँ होइन होला।
हो। त।
यहाँ त फेरि यतै राखेको छ त भाँडा, यो चाहिँ होइन,
यो त होइन होला, यो त क्यापिटल मोमो रहेछ,
छुट्टै होइन।
यो अर्कै हो। त्यो त बर्गर छ, रोटी सोटी पनि पाउने ठाउँ हो। कतिपय मान्छेले जमलको मोमो भनेर झुकेर आएर खाने ठाउँ चाहिँ यहाँ रहेछ होइन त?
हामी झन्डै नपसेको है।
अँ
लस्सी खाने लस्सी यो त
नखाने अहिले तर्फ जसको भए पनि कहाँ पाउने ठाउँ छ र?
कस्तो मिठो छ अनि
तर्फ त जसो तर्फ खाए पनि भयो होइन, खानलाई त कहाँको लस्सी?
यहाँ।
धुलोमा दाइ खाने मोमो आएपछि लस्सीतिर लाग्यो है अब।
लस्सी दुईटा कति भयो?
आएर लस्सी मिठो कि यो गेडागुडी मिठो छ है? के अरे ऊ मिठाई भनेको थियो नि त,
यो पुरानी हो त।
त्यो त्यसले मिठो आयो।
मैले भने नि मिठो हो,
अरू अरू चिज हालेको दही जस्तो त।
पुरानी नै रहेछ है।
भर्खर मोमो खायो अनि यो ऊ त फुड पोइजन त हुँदैन नि,
ए जहिले कहाँ उठ्यो दुध होइन
सम्झिने होइन। मोमो खान गरियो अनि लस्सी पान गरियो होइन,
लस्सी के गरे रे?
पान त हो नि। पुरै मार्केटमा व्यापक छ। यहाँबाट छिर्दैन
टोइलेट जानुपर्ने
कहाँ?
बिर्सेर आइहाल्ने।
ठिकै छ, अब उता नि होला पाइहाल्ला नि त। हस्पिटलमा नि चुज गरी गरी कुन चाहिँ टोइलेट राम्रो त्यहाँ गएर गर्नु न, अप्सन छ नि। यो चाहिँ कुन गल्ली हो? यो भोटारी निस्किने गल्ली होइन? हरेक गल्लीमा उत्तिकै पसल छन् हौ।
तर यतातिर चाहिँ ठुलो रहेछ है।
किन्ने मान्छे, बेच्ने मान्छे, भिडभाड, होलसेल खुद्रा सब है। भन्नुहोस् न।
त्यसबाट सहिलो है, सगडा त्यसबाट सहिलो हातबाट ए सहिलो ए
हजुर, यसबाट चाहिँ फर्काउन पनि सजिलो भयो होइन, यसरी गफ गर्दै गर्दै दाजुभाइको त्यसलाई चाहिँ अलिकति बटार्नु पर्ने भयो भएर। तर किन किन आजभोलि मासिक 1 लाखभन्दा पनि बढी प्रफिट होइन, इन्कम हुने यस्ता बिजनेसम्यानहरू छ नि, पसल गर्नेहरू पनि नेपालमा बस्न चाहँदैन क्या।
अँ
किन किन यो ट्रेन्ड भएर हो कि वरिपरि घर परिवारका सब मान्छेहरू चाहिँ विदेशतिर गएर कमाएको देखेर हो कि फेरि मान्छेहरूलाई चाहिँ आफूले नकमाएकोमा पिर भन्दा पनि अरूले कमाएकोमा बढी पिर हुँदो रहेछ।
भाइ मैले भनेको ऊ त्यो कर्नर छ नि यहाँ, यहाँबाट नि त्यो कर्नर त्यो 6 लाख भाडा हो।
मैले बुझेँ। अब हामी यहाँबाट फेरि हुन्छ, यहाँबाट गयो होइन, यहीँ किने हो, यहाँ जहिले पनि मैले यहाँबाट आएर किन्ने त हो नि। हस्पिटलमा आवश्यक पर्दाखेरि
एकदम मिठो फ्रेस हुँदो रहेछ कि।
त्यो फलफुल चाहिँ जुस बनाएर खायो भने चाहिँ ठ्याक्कै त्यो चिनी खाए जस्तै हो अरे। किनभने फलफुलमा हामीले निचोर्दाखेरि भएको फाइबर, त्यो फाइबर हुन्छ नि, त्यो फाइबर सहित खाइयो भने शरीरलाई राम्रो गर्यो।
त्यो सबै
त्यसलाई अब फ्रेस जुस पनि तपाईँले त्यसलाई चाहिँ जुस बनाउनु भयो भने फ्रेस फ्रेसबाट त्यो चाहिँ एकदम घातक हुन्छ अरे, त्यो चिनी खाए जस्तै हुन्छ अरे क्या।
त्यो ए ए झन् त्यो राम्रो होइन
त्यही भएर राम्रो होइन, त्यही भएर फलफुलको टुक्रै खाएको राम्रो।
ए ए ए
जुस बनाउने बित्तिकै तपाईँको त्यसमा रेसाहरू छ नि सबै त तपाईँको फिल्टरमा त्यहाँ बस्छ नि निचारिएर।
त्यो सुन्तला खाँदा नि छ नि भाइ, त्यो सुन्तलाको रेसाहरू मान्छेले फाल्छ नि, त्यो रेसा फाल्नु हुँदैन।
त्यो बाहिरको जति पनि त्यो सेतो घाँस छ त्यो चाहिँ फाइबर हो, त्यसले एकदमै फाइदा गर्छ अरे। अब तर हामीले बुझ्दैन, त्यो चाहिँ निकालेर केलाएर
बुवालाई के लगिदिनु रे, रोटी र के
भन्नु चाहिँ अहिले खानु नहोला, अहिले भर्खर खानु भएको छ, ढिलै खानुहुन्छ खानु चाहिँ।
फोन भयो। ए फेरि आउनु
अहिले भन्नुभयो भने के भएर बुवाको लागि कुरेर बस्नु पर्दैन थियो। अहिले जैसा पनि आउनुहुन्छ अनि उहाँ आएपछि चाहिँ औषधि किन्न जाने भन्ने कुरो।
जहिले फेरि जहिले यस्तो खानु हुँदैन कि जहिले खान्छ यहाँ त एउटा यहीँभित्र।
बुझेँ। त्यो जस्तै सपोज तपाईँको रत्न पार्कमा तपाईँको खुद्रा तल कपडा पसल छ भने त्यो खुद्रा कपडा पसलसँगै त्यहाँ कराईमा खुल्ला आकाशमा खुल्ला कराईमा पकाएको भुटन छ नि, राँगाको भुटन होस् या खसीको भुटन होस्, त्यो भुटन चिउरा पनि तपाईँको लागि खाजा हुन्छ, तपाईँलाई त्यही राम्रो लाग्छ।
खाजा ल
अनि त्यहीँ परतिर बनाएको खुल्ला ठाउँमा बनाएको चिया तपाईँको दिनपछि साथीभाइ पाहुना आउँदा मगाउने चिया त्यही हुन्छ।
त्यही
तर तपाईँको स्थानमा अलिकति बढेर तपाईँ अलिक पसलतिर हुनुहुन्छ भने त्यहाँ गएर खानुहुन्न क्या होइन।
हो
अनि मान्छेको जो जहाँ गएर खाइरहेको छ आफ्नो सर्कल, त्यसलाई चाहिँ उत्कृष्ट मान्छ मान्छेले।
मान
भएको चाहिँ त्यही हो होइन।
मैले उहाँ ल्याएर रोपेँ कि कटिङ गर्ने कि उहीँ गाउँबाट ल्याएर होइन उहाँ सुन्दरजमा अनिखेर घरमा पनि रोपेको छु मैले।
कहाँ ल्याएर रोपेको? यहाँ रोपिदिएको? ए म त यहाँ रोपिदिएको छ कि घरमा।
नै त्यो हिजो फुलको प्रोग्राममा मलाई बोलाउनु थियो जानु फुलहरू
त्यो फुलको प्रोग्राम भनेको यो चुनाव मात्रैको प्रोग्राम हो क्या त, मेला होइन।
हो हो।
मेला भयो भने आउन, मेला अब उसो दसैँ र तिहारको बिचमा गोदावरी मेला हुन्छ दाउलाखेल त्यही बेला।
भयो, तपाईँ त्यस्तो भए पनि बोलाउनु ल।
ल त्यहाँ किन्नुहरू भयो भने यसो 5-10% छुट पनि दिन्छ दाजुभाइहरूले। तर किन्ने कि के गर्ने अनि?